सुरुवात गर्दै नेपालको सुदूर पूर्वको यो भूमिमा यो संगठनलाई स्थलगत रूपमा संगठन विस्तार अभियानको क्रममा यो गाउँठाउँ चहार्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले कैयन पटक भन्नुभएको ती शब्दहरूलाई आज सम्झेर ल्याउँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि मेरो मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनैतिक लडाईँ भनेको रहस्यमय राजनैतिक लडाईँ हो। यो लडाईँले वर्तमानमा होइन भविष्यमा उपलब्धि दिलाउँछ। मेरो कर्तव्य भनेको मेरो आफ्नै उमेर समूहको भन्दा पनि आउने भावी सन्ततिहरूलाई माया गरेर भावी सन्ततिहरूको उज्जवल भविष्यलाई आफ्नो शिरमा बोकेर यो जिम्मेवारी काँधमा उठाएर हिँडेको यो रहस्यमय राजनैतिक लडाईँ भएको कारणले गर्दा मेरो मङ्गोल नेसनल अर्गनाइजेसनमा मान्छेहरू सजिलै आएर काम गर्नको निमित्त कटिबद्ध भएर अगाडि बढ्न सक्दैनन्। त किन सक्दैनन् भन्दा एमएनओको कार्यकर्ता बनेर, एमएनओको समर्थक शुभचिन्तक बनेर यो सङ्घर्षको दौरानमा हिँड्दै गर्दाखेरि घरको चुलो बल्दैन, भान्सामा रासनहरू आउँदैन। यस कारणले गर्दाखेरि तत्कालमा देखिने परिणामलाई उपलब्धि मान्ने मान्छेहरू मेरो सङ्गठनमा निरन्तर सङ्घर्ष गर्नको निमित्त कटिबद्ध हुन सक्दैनन् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले कैयन पटक भन्नुभएको हामीले सुन्छौँ। उहाँले लेखेर राख्नुभएको ती दस्तावेजहरू पल्टाउँदाखेरि हामी त्यहाँभित्र भेट्न पनि सक्छौँ, पाउन पनि सक्छौँ। त यसै सिलसिलामा त्यो अभावग्रस्त समयमा जति बेला महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गर्ने सहयोगीहरू हामी हातको औँलामा गन्न सक्छौँ, त्यो अभावग्रस्त समयमा महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको त्यो रहस्यमय राजनैतिक लडाईँबाट नेपालमा भएका बृहत नेपाली नागरिकहरूको मुहारमा हाँसो फिर्ता ल्याउने यो अभियानमा आफ्नो बाल्य अवस्थाबाट जीवन समर्पण गरेर आउनुहुने सङ्गठनका अग्रज कार्यकर्ता केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूको एउटा आवास निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रमको दिनमा हामी आज अगाडि बढिराखेका छौँ। र यसै सिलसिलामा दिलीप धिमालज्यू जुन बाल्य अवस्थामा यो सङ्गठनमा प्रवेश गर्नुभयो, जति बेला सङ्गठनमा प्रवेश गर्दै गरिराख्नु भएको थियो, त्यो सङ्घर्षको दौरानमा आफ्नो पहिलो पाइला राख्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई पनि स्पष्ट भिजन, म कहाँ पुग्छु भन्ने थाहा थियो होला अथवा थिएन होला, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्ने एउटा सङ्कल्प गर्दै घरको चुलो बले पनि नबले पनि, घरको भान्सामा भएका सबै कुरा रितिए तापनि महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई निस्वार्थ भावनाले आफ्नो विवेकले भ्याएसम्मको सम्पूर्ण समयहरू प्रदान गर्दै यो सङ्गठन यहाँसम्म ल्याउन खेल्नु भएको उहाँको त्यो अतुलनीय भूमिकालाई सङ्गठनले मूल्याङ्कन गर्दै सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयंले आफ्नो जीवनको अन्तिम समीक्षामा दिलीप धिमालज्यूको नाम पनि समेट्दै यो भाइले खेलेको भूमिकाको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाएर ल्याउनको निमित्त ठुलो भूमिका खेलेको भएको कारणले गर्दाखेरि दिलीप धिमालको दुःखमा सारथी बन्नुपर्छ, सहयोगी बन्नुपर्छ भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई भनिदिनु भएको त्यही सन्देशको कारणले गर्दाखेरि हामी दिलीप धिमाल आवास निर्माणको अभियानको गतिमा अगाडि बढ्यौँ र सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि प्रेरणाको स्रोत बनेर प्रेरित गर्दै भनिराख्नुहुन्थ्यो कि राजनीतिक कर्मीको कर्तव्य भनेको आफ्नो जीवनको सारा खुसीहरू कुर्बान गरेर आम बृहत नेपाली नागरिकहरूको जीवनमा हाँसो फिर्ता ल्याउन हाम्रो कर्तव्य हो। त्यसलाई आफ्नो परम कर्तव्य सम्झेर काम गर्नुपर्छ। जसै गरी अहिले हामीले नाम लेखिराखेका छौँ, दिलीप धिमालज्यू, जलन्धर पाखरिनज्यू, यसै गरी इलाम जिल्ला निवासी मानबहादुर राई सिङ्गापुरे, वीरेन लामा गुरुङज्यू, उहाँहरू सबैले आफ्नो जीवनको महत्त्वपूर्ण पार्टलाई, आफ्नो जीवनको महत्त्वपूर्ण हिस्सालाई बिर्सिएर नेपालको हामी बृहत नेपाली नागरिकहरूको अनुहारमा हाँसो र खुसी ल्याउनको निमित्त आफ्नो जीवन कुर्बान गर्दै गर्ने क्रममा।
उहाँहरूकै जीवनबाट हाँसो खोसिन पुगेको थियो, उहाँहरूको जीवनबाट खुसी खोसिन पुगेको थियो। र यसै सिलसिलामा श्रद्धेय प्रेसिडेन्टज्यूले हाम्रो कर्तव्य भनेको कसैको जीवनबाट खुसी खोसिएको छ भने उहाँहरूको जीवनमा खुसी फर्काउनु चाहिँ हाम्रो कर्तव्य हुन आउँछ। यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अग्र पङ्क्तिमा राखेर काम गर्नुपर्छ भनेर हामीलाई सदाबार निर्देशन गर्नुहुन्थ्यो। यसै सिलसिलामा दिलीप धिमालज्यूको परिवारबाट अथवा दिलीप धिमालज्यूको जीवनबाट खोसिएर गएको त्यो हाँसो, त्यो खुसी फिर्ता ल्याउनको निमित्त आज हामी सफल भएका छौँ। अबको हामी केही दिनभित्र नै दोलखा जिल्ला निवासी जलन्धर पाक्रिन, जसले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्ने पङ्क्तिमा, अग्र पङ्क्तिमा रहेर भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ पनि सङ्गठनको अभिन्न अङ्गको रूपमा अगाडि बढ्दै गर्ने क्रममा उहाँको जीवनबाट खोसिएको सारा खुसीहरू पनि अब फिर्ता ल्याउनको निमित्त सङ्गठनले एउटा ऐतिहासिक कदम चालेर उहाँको पनि हामीले आवास निर्माणको अन्तिम चरणमा पुर्याइसकेका छौँ। त्यो पनि अब हामी केही समय पछाडि नै हस्तान्तरण गर्ने तयारी गरिराखेका छौँ। यस कारणले गर्दाखेरि दिलीप धिमालज्यू चाहिँ तपाईँ हामी जस्तै युवा पुस्ताको निमित्त, हामीभन्दा पछाडि आउँदै गर्ने नयाँ पुस्ताको भाइ बहिनीहरूको निमित्त एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ कि अहिलेको नेपाली समाजमा राजनीति गर्यो भने आफ्नो घरबार सारा सम्पत्तिहरू सकिएर जान्छ, जीवन सबै सकिन्छ भन्ने जुन किसिमको भाष्य अहिले समाजमा निर्माण भएको छ, त्यो भाष्यलाई चिर्दै राजनीति गर्ने क्रममा पनि कुन ठाउँबाट गर्ने भन्ने छनौट गर्न सकियो भनेदेखि खोसिएको कुरा पनि प्राप्त हुँदो रहेछ भन्ने कुरा चाहिँ दिलीप धिमालज्यूको यो कथाबाट अथवा दिलीप धिमालज्यूको आजको यो कार्यक्रमबाट चाहिँ त्यो कुरा प्रमाणित गर्ने भएको कारणले गर्दाखेरि पनि दिलीप धिमालज्यूले बाल्य अवस्थाबाट युवा अवस्था हुँदै यो प्रौढ उमेरमा चढ्दै गर्ने क्रममा उहाँले आफ्नो जीवनको सबै कुराहरूलाई एक ठाउँमा थाती राखेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको रहस्यमय राजनैतिक लडाइँलाई मैले मेरो ठाउँबाट जति सक्छु त्यति सहयोग गर्न सकेँ भने बृहत नेपाली नागरिकहरूको मुहारमा हाँसो अथवा मुस्कान फिर्ता ल्याउन सकिन्छ भन्ने सङ्कल्प गरेर उहाँले गर्नुभएको योगदानको कारणले आज सङ्गठन बनेर आएको छ, सङ्गठन निर्माण भएर आएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले खेल्नु भएको जुन मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त गर्नुभएको जुन सङ्घर्ष थियो, यो सङ्घर्षले सार्थकता पाउनको निमित्त उहाँले खेल्नुभएको त्यो भूमिकाको कारणले गर्दा अहिले तपाईँ हामी जस्तै युवाहरू र हामीभन्दा पछाडि आउने नयाँ पुस्ताका भाइ बहिनीहरूलाई पनि यो सङ्गठनमा अगाडि बढ्नको निमित्त दिलीप धिमालज्यूको आजको आवास हस्तान्तरण कार्यक्रम पनि एउटा नमुना कार्यको रूपमा एउटा इतिहासमा दस्तावेजीकरण भएर बस्छ भन्ने मलाई विश्वास लागेको छ। र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देश नेपालको निमित्त, हामी नेपालको बृहत्तर नेपाली नागरिकहरूको निमित्त आजसम्म देशमा प्रबुद्ध राजनैतिक विचारधारा बोकेर, प्रबुद्ध राजनैतिक दर्शन बोकेर, प्रबुद्ध व्यवहार लागू गरेर यो मुलुकमा जनताको अभिभावक संस्थाको रूपमा कुनै पनि नेपालको सत्ता र सरकारहरू निर्माण नभएको कारणले गर्दाखेरि हामी आम बृहत नेपाली नागरिकहरूले विभिन्न समयमा प्रकृतिले दिने चुनौती, भौतिक रूपमा आउने चुनौती, यो विभिन्न कठिनाइहरूसँग सामना गर्दा गर्दा हामीले यो संसारमा एकचोटि पाएको जीवनमा हामीले हासिल गर्नुपर्ने, हामीले अनुभव गर्नुपर्ने महत्त्वपूर्ण कुरा हाम्रो हातबाट छुट्न पुगेको थियो। यसै कुरालाई मध्यनजर गर्दै यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै यो मुलुकको राजनैतिक इतिहासको दुनियाँमा महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै प्रबुद्ध राजनैतिक दर्शन, प्रबुद्ध राजनैतिक विचार बोकेर स्वयं आफैलाई पनि प्रबुद्ध व्यवहारमा आफ्नो दैनिकीलाई ढालेर यो देशको बृहत नागरिकहरूलाई न्याय दिने गरेर चाहिँ उहाँले यो सङ्घर्ष गर्नुभएको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा केवल एमएनओको समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूको निमित्त मात्रै होइन, समग्र नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको ग्यारेन्टी लिनको निमित्त, उनीहरूको भविष्यलाई गन्तव्यमा पुर्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो ऐतिहासिक जिम्मेवारी आफ्नो काँधमा बोक्ने गरेर हामी तयार भएर आएका छौँ। र यसै सिलसिलामा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले केही वर्ष पहिला सन् 2025बाट मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो नीतिहरू अब लागू गरेर जान्छ। संगठन स्थापना भएको यो करिब 35 वर्षको दौरानमा हामीले देशको विभिन्न कुना कन्दराहरूमा, नेपालको विभिन्न विषयहरूमा अध्ययन गरेर यो देशको बृहत नागरिकहरूको जीवनमा हाँसो र खुसी कसरी फिर्ता गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्दा गर्दै हाम्रो करिब करिब 35 वर्षहरू त्यतातिर व्यतीत हुन पुग्यो। यो 35 वर्षको रिसर्चले हामीले पत्ता लगाएका कुरालाई सन् 2025 भनेको संगठनले 36औं वसन्तमा पाइला चाल्न थालेको वर्षदेखिबाट हामी त्यसलाई कार्यान्वयन गर्दै गर्दै बृहत नेपाली नागरिकहरू अब मंगोल नेसनल अर्गनाइजेसनलाई मात्रै आफ्नो अभिभावक राजनैतिक संगठनको रूपमा लिने परिस्थिति निर्माण गर्ने गरेर जान्छौँ भनेर हामीले उद्घोष गरेका थियौँ। यसै सिलसिलामा आज जनवरी 17 तारिकको दिनमा दिलीप हिमालज्यूको आवास हस्तान्तरण गरेर अब हामी केवल आफ्नो कार्यकर्ताहरूको निमित्त मात्रै होइन, अब भोलिको दिनमा आगामी दिनहरूमा बृहत नेपाली नागरिकहरूको समेत उज्जवल र सुनिश्चित भविष्यलाई आफ्नो काँधमा बोकेर हिँड्ने गरेर त्यो तयारीमा लाग्ने एउटा सङ्केतको रूपमा पनि आज हामीले दिलीप हिमालको यो आवास हस्तान्तरण कार्यक्रममा लागिराखेका छौँ। यो बहुत महत्त्वपूर्ण काम हामीले सम्पन्न गर्न सक्यौँ। भोलिको दिनमा गएर यो समृद्ध देश बनाउने, नयाँ नेपाल निर्माण गर्ने यो सबै कुराको यो जग हाल्ने काम चाहिँ हामीले दिलीप हिमालको यो आवास हस्तान्तरण कार्यक्रमबाट गर्न सफल भएका छौँ। र त्यो किन हामीले दिलीप हिमालकैबाट गर्नु पर्यो त भन्दाखेरि हामीलाई यो देशमा भएको विभिन्न निर्वाचनहरूमा देशको मतदाताहरूबाट निर्वाचनको बेलामा हामीलाई अनुमोदन गरेर संसदमा पुर्याउनु भएको थियो भने हामी देशको सबै नागरिकहरूको भविष्यलाई हेरेर त्यही अनुसारको नीतिहरू पास गर्न थाल्थ्यौँ, त्यही अनुसारको कार्यान्वयनको चरणमा अगाडि बढ्न थाल्थ्यौँ। तर जनताबाट हामीलाई निर्वाचनको बेलामा अहिले तत्काल चाहिँ तपाईँहरू शासन सत्तामा पुगेर नीति बनाउने ठाउँमा भन्दा पनि तपाईँहरू भित्रै खारिन आवश्यक छ, तपाईँहरू भित्रैबाट एकले अर्कालाई न्याय दिँदै जानुपर्नेछ भन्ने हिसाबले मत प्रदान गर्नुभएको कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नो ड्युटी अथवा हाम्रो आफ्नो कर्तव्य नभुलिकन सङ्गठनलाई यो ठाउँसम्म ल्याउनको निमित्त अतुलनीय भूमिका खेल्नुहुने अग्रज कार्यकर्ताहरूलाई पहिला न्याय दिएर, उहाँहरूलाई फल खुवाएर, यो उपलब्धि उहाँहरूलाई दिलाएर यो सङ्गठनले मात्रै अब देशको सबै नागरिकहरूको सुरक्षित भविष्यको ग्यारेन्टी लिन सक्छ भन्ने सन्देश दिनको निमित्त दिलीप हिमालज्यूको आवास हस्तान्तरण कार्यक्रम भएको छ आज। यस सँगसँगै अब हामीले केही दिन पछाडि नै दोलखा जिल्ला निवासी जलन्धर पाखेङज्यूको आवास हस्तान्तरण पनि हामी गर्दैछौँ। र त्योभन्दा नि विशेष गरेर यो महत्त्वपूर्ण काम सक्दै गर्ने क्रममा अहिले इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा निर्माण भइराखेको संगठनको सन्दकपुर गाउँसभाको भवन निर्माण भइराखेको छ। त्यहीँनिर इलाम जिल्ला निवासी मानबहादुर राई सिंगापुरे, यसै गरी वीरेन लामा गुरुङ सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि पूर्ण कदको शालिग निर्माण गर्ने गरेर हामीले निर्णय गरेर त्यो कार्य प्रारम्भ पनि भइराखेको छ। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू सँगसँगै आजको यो हाम्रो कार्यक्रमलाई हेरिराख्नुहुने संगठनको सम्पूर्ण ओहदाको नेता, कार्यकर्ता सँगसँगै समर्थक, शुभचिन्तक यहाँहरू सबैप्रति म अपिल गर्न चाहन्छु कि हामी आज देशमा यो राजनैतिक अभ्यास गरिराखेका छौँ। हामी जस्तै युवा पुस्ताहरू आज आफ्नो अस्तित्व र अधिकारको निमित्त यो मुलुक हाँक्नको निमित्त हामी तयार भइसक्यौँ भनेर एउटा सन्देश दिन सक्ने यो लोकतान्त्रिक व्यवस्था ल्याउनको निमित्त, देशमा धर्मनिरपेक्ष ल्याउनको निमित्त, मुलुकमा प्रान्तीयता ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको त्यो सङ्घर्षको दौरानमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कहिले पनि निराश हुन नदिने गरेर उहाँलाई साथ सहयोग गर्नुहुने इलाम जिल्ला निवासी संगठनका अग्रज कार्यकर्ताहरूलाई न्याय दिनुपर्ने अर्को एउटा चुनौती तपाईँ हाम्रो अगाडि अथवा न्याय दिनै पर्ने एउटा महत्त्वपूर्ण कार्य तपाईँ हाम्रो काँधमा अथवा तपाईँ हाम्रो अगाडि चाहिँ उभिएको छ। यस कारणले गर्दाखेरि इलाम जिल्लाको सन्दकपुर गाउँसभाको भवन सँगसँगै त्यहाँ निर्माण भइराखेको महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै हाम्रो अग्रज आदरणीय दाईहरू मानबहादुर राई सिंगापुरे, त्यसै गरी वीरेन लामा गुरुङज्यूको पूर्ण कदको शालिग बनिँदैछ। त्यो कार्यलाई पनि तपाईँ हामीले जति सक्छ चाँडो पूर्णता दिन सक्यौँ भने इलाम जिल्लाका ती अग्रज कार्यकर्ताहरूप्रति न्याय दिएको ठहरिनेछ। उहाँले न्याय पाइसक्नु भए पछाडि तपाईँ हामी अहिले सङ्घर्षको दौरानमा कुद्दै गरेको नेता कार्यकर्ताहरूले पनि न्याय पाउँदै जानेछौँ। यस कारणले गर्दाखेरि फल त सुरुमा कसले खान्छ भन्दाखेरि जसले खेतमा गएर पहिलोचोटि त्यो खेत खन्नको निमित्त काम गर्छ, पहिलो घाँस त उसैले पाउने हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि पनि इलाम जिल्लाको अग्रज कार्यकर्ताहरूलाई न्याय दिएर जान सकिसके पछाडि मात्रै यो सङ्गठनले फेरि एउटा थप नयाँ उचाइ चाहिँ हामीले हासिल गर्नेछौँ। र यसपालि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको थियो कि यसपालिको यो महाधिवेशनमा म बहुत खुसी छु, म हर्षित छु। म किन खुसी छु, किन हर्षित छु भन्दा मैले आँ गर्दाखेरि अलङ्कार बुझ्ने साथीहरू मैले टिममा पाएको छु। अब यो टिमले 5 वर्षको अन्तरालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्कल्प गर्नुभएको सपना चाहिँ पुरा गरेर छाड्नेछ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूले त्यो कार्यक्रमबाट आफ्नो सम्बोधनको क्रममा उहाँले राख्नुभएको जुन मन्तव्य थियो, त्यसै मुताबिक हामी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको करिब 1 वर्षको अन्तरालमा हामीले बहुत ऐतिहासिक महत्त्वपूर्ण कामहरू सम्पन्न गर्दै आउन सकेको कारणले गर्दाखेरि र त्यसको निमित्त पनि विशेष गरी तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरू, देश तथा परदेशमा बस्नुहुने एमएलओको विभिन्न ओहदाका नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक ज्यूहरूको निस्वार्थ भावनाको सहयोगको कारणले गर्दाखेरि आज सङ्गठनलाई हामीले यो ठाउँसम्म उभ्याउन सफल भएका छौँ। यस कारणले गर्दाखेरि यहाँहरूको यो निरन्तरको सहयोगको निमित्त पनि यहाँहरू सबैप्रति अपिल गर्दै इलाम जिल्लामा निर्माण भइराखेको सन्दकपुर गाउँसभाको भवन सँगसँगै 3 जना व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यू, यसै गरी मानबहादुर राई सिंगापुरे र वीरेन लामा गुरुङज्यूको शालिग निर्माणको निमित्त पनि यहाँहरूको तर्फबाट अतुलनीय भूमिका अथवा निस्वार्थ भावनाको सहयोगको निमित्त यहाँहरू सबैप्रति अपिल गर्दै र आजको यो दिलीप धिमाल आवास हस्तान्तरण जति बेला दिलीप धिमालज्यूले यो सङ्गठनलाई अगाडि बढ्नको निमित्त खेल्नुभयो जुन किसिमको भूमिका विशेष गरी पत्रकारको रूपमा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका मार्फत खेल्नु भएको भूमिकाको कारणले गर्दाखेरि आज हाम्रो कुरा राष्ट्र अन्तर्राष्ट्रमा पुर्याउनको निमित्त कैयन सञ्चार माध्यमहरू स्थापित भएर जान पाएको छ। यस कारणले गर्दाखेरि हिजोको दिनमा उहाँले मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकालाई यो ठाउँमा ल्याउनको निमित्त खेल्नु भएको तिनै भूमिकाहरूको कारणले गर्दाखेरि आज तपाईँ हामीले बोलेको कुरा, हामी आज करिब करिब कार्यक्रममा यहाँ 400-500 जना मान्छे भेला भएका छौँ, तर यही कुरा यहाँ उपस्थित जति हामी सङ्ख्यामा छौँ त्यसको गुणात्मक सङ्ख्यामा चाहिँ देश तथा परदेशमा बसेर यो कुरालाई हेरिराख्न पाउनु भएको छ। र त्यो चाहिँ कसको then हो त भन्दा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको पृष्ठभूमिमा अथवा त्यसको गर्भमा टेकेर यो ठाउँसम्म पुग्न पाउनु भएको कारणले गर्दाखेरि पनि हाम्रो अग्रज कार्यकर्ता सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य दिलीप धिमालज्यूले खेल्नुभएको तिनै भूमिकाहरूको कारणले गर्दाखेरि आज उहाँ मूल्याङ्कनमा पर्नु भएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको आफ्नो जीवनको समीक्षाको लाइनमा चाहिँ उहाँको पनि नाम भएको कारणले गर्दाखेरि आज उहाँले न्याय पाउनु भएको छ। पहिलो फल खान उहाँ पनि सफल हुनुभएको छ। यस कारणले गर्दाखेरि उहाँलाई फेरि पनि एकपटक मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई बधाई, शुभकामनाको सन्देशहरू राख्दै फेरि पनि अन्तिममा एकचोटि इलामको सन्दकपुरमा निर्माण भइराखेको निर्माणाधीन सन्दकपुर गाउँसभाको भवन सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यू र वीरेन लामा गुरुङ, मानबहादुर राई सिंगापुरेको शालिग निर्माणको निमित्त पनि यहाँले जुन हिसाबले हिजोको दिनमा सहयोग गर्नुभएको थियो त्यो सहयोगलाई निरन्तरता दिएर सङ्गठनले जुन गतिमा उचाइ दिइराखेको छ त्यो गतिमा कमी आउन नदिनको निमित्त यहाँहरू सबैको भूमिका रहोस् भन्ने कुरा यहाँको बिचमा राख्दै हामी चाँडै नै जलन्धर पाखरिनको आवास पनि त्यो अन्तिम चरणमा पुगिसकेको छ। दिलीप धिमालज्यूको आवास हस्तान्तरण भए लगत्तै गर्ने गरेर त्यो जलन्धर पाखरिनज्यूको आवास हस्तान्तरण गर्ने गरेर तयारी भइराखेको कारणले गर्दाखेरि त्यो पनि हामी चाँडै नै गर्ने तयारी गरिराखेका छौँ र त्यसको निमित्त पनि हाम्रै सङ्गठनको विभिन्न सञ्चार माध्यमहरूबाट त्यो कार्यक्रमको विषयमा जानकारी प्राप्त गराउनेछ। यहाँहरू यथासम्भव सम्भव हुनेहरूले त्यो कार्यक्रममा पनि सहभागिता जनाएर जलन्धर पाखरिनज्यूले हिजोको दिनमा जुन अवस्थामा गर्नुभएको सङ्घर्ष थियो, आज सङ्गठन यो ठाउँमा आइपुग्दै गर्दाखेरि नयाँ युवा पुस्ताका कार्यकर्ताहरू देख्दै गर्दाखेरि उहाँले आफूले आफूलाई हर्षित अनुभूति गर्ने गरेर तपाईँहरूको पनि बाक्लो उपस्थितिको निमित्त पनि यहाँहरूलाई अनुरोध गर्दै अन्तिममा आयोजक मंगोल रिसर्च सेन्टर सञ्चालन सभालाई मेरो आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आभार प्रकट गर्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।